नमस्कार आदरणीय सभापतिज्यू, आदरणीय कल्याण मित्र, साहित्यिक बन्धुजनहरू, यो लघुकथाको सन्दर्भमा आयोजित यो रमाइलो साँझमा यहाँहरूको समक्ष उपस्थित भएर दुई शब्द बोल्ने जुन सौभाग्य पाएँ, त्यसको निम्ति म आयोजकज्यूहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यति बेला जे जति मैले सुने, मलाई चाहिँ पुरानो कुराको एउटा यादगार चाहिँ आयो। त्यसैले त्यो पुरानो यादगारको बारेमा दुई शब्द बोल्नु नै जाति होला जस्तो लाग्यो। कुरो के हो भने यो लघुकथा त्यो बेला नेपाली साहित्यमा स्कुलको पठन पाठनमा चाहिँ कथा त पढ्यो होला, तर कथा पनि भनिएन, केही पनि भनिएन। घोकन्ती विद्या थियो, घोक्ने यताउति गर्ने, कोर्स बुक पढ्ने, त्यसको एक्सप्लेन गरेर यो यस्तो किसिमको राइटर हो, लेखक हो, यसको यस्तो किसिमको शैली हुन्छ, यसको किसिमको लेखन कला हुन्छ, त्यस्तो भन्ने कुरा थिएन। यो पनि घोकायो पढायो, त्यत्तिकै हो। स्कुलको जीवन त त्यो थियो। तर जब हामी कलेजमा आयौँ, त्रिचन्द्र कलेजमा आयौँ, त्यो त्रिचन्द्र कलेजमा आउँदाखेरि पनि त्यो बेला अङ्ग्रेजी त अनिवार्य नै हुन्थ्यो। त्यो अङ्ग्रेजी अनिवार्य हुने विषयमा नेपालीहरूको हात थिएन। जम्मै चाहिँ तपाईँको त्यो बेलाका बङ्गाली बाबुहरू, मैले जुन बेला त्रिचन्द्र कलेजमा प्रवेश गरेँ त्यो बेला तपाईँको इङ्ग्लिसका धुरन्धर विद्वान क्षितिज चन्द्र चक्रवर्ती, सुधीर बाबु, यस्तै किसिमको नाम दिन्थे, यिनीहरू नै पठन पाठन हुन्थ्यो। त्यही बेला एकजना विद्वान नेपाली रामप्रसाद मानन्धर, सायद यो 97-98 सालतिरको कुरा, 1998 सालतिरको। यिनीले दरबार हाई स्कुलमा पढेपछि हरेक क्लासमा पहिला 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 भएर यहाँबाट कहिले दोस्रो चाहिँ नभएको मान्छे रामप्रसाद। तर उनले बिहारमा गएपछि छात्रवृत्ति पाएर बिहारमा गए। बिहारमा पनि तपाईँको बिहार साह्रै युनिभर्सिटीमा उनले टप गरे, दोस्रो कहिले पनि भएन रामप्रसाद मानन्धर। यिनले आएपछि उनको ठुलो सम्मान भयो, कहिले दोस्रो नहुने मान्छे सरकारी स्तरबाट पनि उनले निकै ठुलो सम्मान गरेर ल्याएर यहाँ बङ्गाली बाबुहरूलाई सबभन्दा बढी तलब खाने जुन बङ्गाली बाबु हो त्यही तलब अनुसार उनले पनि नेपालीलाई दियो रामप्रसाद। र उनी रामप्रसादले को कुरा गर्छु म, उनले त्यो बेला उनको हातमा हामीहरूको कोर्सको किताब चाहिँ जम्मै त्यो बेला जति हामीले इन्टरमिडिएट आर्टको कोर्सको किताब थियो जम्मै तपाईँको त्यो त्रिचन्द्र कलेजको कोर्सको जम्मै किताबै पठन पाठन जम्मै एफिलिएटेड विथ पटना युनिभर्सिटी भएको हुनाले पटना युनिभर्सिटीले जे निर्णय गर्यो, जे उनीहरूको पठन पाठन हुन्छ त्यही हामीले पढ्नुपर्ने। हामीहरूको त्यसमा के हामीले यो पढ्ने, यो किताब राख्ने यति भन्ने कुरो थिएन। त्यसैले पटना युनिभर्सिटीको त्यो इन्टरमिडिएट आर्ट भनेको आइएमा पढ्न पर्ने त्यो एउटा सेकेन्ड राउन्ड अफ टेल्स, यो सेकेन्ड राउन्ड अफ टेल्स भनेको किताबको नाउँ चाहिँ सेकेन्ड राउन्ड, जम्मै कथै कथा मात्रै हो, अङ्ग्रेजी कथै कथाहरू मात्रै हुन्थ्यो। त्यो बेला रामप्रसादले हामीलाई नेपाली, उनी त नेपाली नभए बङ्गाली बाबुहरूले निकै जाने बुझ्ने भए पनि त्यस्तो किसिमको पठन पाठन हुनुहुन्थ्यो। नेपालीहरूले कसरी साहित्यिक उसमा लैजानुपर्ने, कसरी उनीहरूलाई विचार गर्नुपर्ने भने उनीहरू आफ्नै तरिकाले बङ्गाली छाँटले अथवा बिहारी छाँटले इन्डियन टाइपले पठन पाठन हुन्थ्यो। त्यो साहित्य बुझाएर यताउति गर्ने भन्ने कुरो थिएन। त रामप्रसादले चाहिँ त्यो गरेन। रामप्रसादले जब second round of tales prescribe किताब जुन हो कथाको, त्यसमा चाहिँ उनले भने कि यो सर्ट टेल्स, सर्ट स्टोरीहरू, यसमा भएका जति छोटो कथाहरू, लघुकथा त भनेन भने छोटो कथाहरू, सर्ट स्टोरीहरू जम्मै यो एउटा त्यो बेलाको 18औँ शताब्दीको अन्त्यतिरको अथवा 19औँ शताब्दीतिरको पूर्वार्धको होला। त्यो बेलाको अमेरिकाको एकजना ठुलो आख्यानकार एडगर एलन पो, त उनीले यो सर्ट स्टोरीको एउटा परिकल्पना गरेर यो सर्ट स्टोरी लेख्ने यो अहिलेको लघुकथाको भन्दा त्यो चाहिँ को चाहिँ त्यो मिल्दैन जस्तो लाग्छ। त्यो मैले आफू पठन पाठन गरेको त्यो बेलाको मात्रै भनेको तपाईँको, अहिलेको चाहिँ होइन। त उनले सर्ट स्टोरीको चाहिँ उनले एडगर एलेन पो, नाउँ पनि विचित्रको छ, एडगर एलेन पो भनेको, पो भनेको POE छ, पो। त उनले त्यो उनको एउटा कथा पनि रहेछ त्यो सेकेन्ड राउन्ड अफ टेल्स, यो फोर लाइन लेटर भनेको, फोर लाइन लेटर भनेको चोरिएको पत्र, चिठी, त्यो एउटा कथा उनको पनि रहेछ। त्यो उनले यसरी कथा पढायो कि त्यो कथाको आर्ट अफ सर्ट स्टोरी सबभन्दा पहिले उनले सिकाएको। यो आर्ट अफ, यसको आर्ट हुन्छ, यो कला हुन्छ, यो कथा त कथा हरेकमा कथा हुन्छ। त्यो कथामा चाहिँ हामीहरूको पनि यहीँ पनि त कति कथा छ, हाम्रो कथा भरमार कथा छ। त ती तरिकाले एडगर एलन पोले ऊ आख्यानकार भए पनि यस्तो एउटा आख्यानकारको ठुल्ठुलो ग्रन्थ नलेखिकन, उपन्यास नलेखिकन यो सर्ट स्टोरीको रूपमा त्यसलाई जस्तो महाकाव्य नलेखिकन खण्डकाव्य लेखेर चाहिँ सर्ट गरेर लेखिएको हो। त्यसको पनि एउटा art of short story writing हुन्छ, कला हुन्छ भने त्यो कलाको गर्दा गर्दाखेरि त्यसमा लोकेसन हुन्छ, क्यारेक्टर हुन्छ, प्लट हुन्छ र एटमोस्फियर हुन्छ। यी चार कुरा त कहिले पनि बिर्स्नु हुँदैन। यी चार कुरा भयो भने बल्ल कथा हुन्छ। यी चार कुरामा एउटा मात्र मिस भयो भने कलाको स्वाद चाहिँ आउँदैन भनेर त्यो सिकाएको अहिले झलझली सम्झना आउँछ तपाईँको अहिले। तर उनले यति पनि भने कि अब यसमा त यो सेकेन्ड राउन्डमा टेल्स छ, यसमा चाहिँ 10-12वटा मात्रै कथा छ। साँच्चै कथाकै कुरा गर्ने भयो भने त कथाले राष्ट्रलाई कसरी उठाएको भन्ने कुरो तिमी थाहा पाउने भयो भने यो सरस्वती सदनको लाइब्रेरी छ, त्यो लाइब्रेरीमा तिमीहरू जानु, त्यहाँ मोपासाको कथा छ हेर्नु। त्यो मोपासा चाहिँ फ्रेन्च हो, त्यो फ्रेन्च भए पनि उनको जति कतिपय सर्ट स्टोरीहरू छ जम्मै अङ्ग्रेजीमा अनुवाद गरेका यति धब्बु कथाहरू फ्रेन्चको त्यहाँ पाइन्छ, त्यहाँ गएर हेर्नु है भनेर भन्थे। नभने हामी सरस्वती सदनमा जाने कि दुईवटा भोल्युम रहेछ मोपासाको, यत्रा ठुल्ठुलो भोल्युमहरू। त्यो अब हामीले त्यतिको बुझ्न सकेको होइन, भए पनि अलिकति ज्ञान चाहिँ भइसकेको भयो होला। पढ्दाखेरि एन के होइन मजमुन चाहिँ बुझ्न सकिने भइसकेका थियौँ हामीहरू। नभए चाहिँ मोपासाको त यति तारिफ गरे, त्यो मोपासाले फ्रेन्च साहित्यलाई मात्रै उठाएको होइन, उनले फ्रेन्चको राष्ट्रलाई नै उठाइदिए कथाको माध्यमबाट। साहित्यले यति माथि उठाइदियो कि बयानै भएन। त्यसो भएको हुनाले यो कथा भनेको पनि यो जारी साहित्यमा ठुलो काम गर्छ राष्ट्रको निर्माणमा पनि, किनभने त्यो कथाकै आधारमा यस्ता कुराहरू आउँछन्, यति विषयवस्तुहरू आउँछन् कि त्यो विषयवस्तुहरूले राष्ट्रको निम्ति उठानको निम्ति त जम्मै त्यो त टर्निङ पोइन्टहरू जारी जारी गजब गजबका ऊ हुन्छ, प्लटहरू हुन्छ, कथाहरू हुन्छ। त्यसले गर्दाखेरि साहित्य बन्छ। साहित्य बन्दाखेरि देशको साहित्यले नै तपाईँको राष्ट्रलाई नै उठाउने रहेछ। त्यसैले त मोपासा पढ्नु भन्थ्यो, त्यो याद चाहिँ मलाई आएको कुरा तपाईँ भनेको। तर हामीहरूको यहाँ चाहिँ त्यति भए तापनि धेरै ढिलो गरेर यहाँ चाहिँ तपाईँको आए। यहाँ आउँदाखेरि त गुरुप्रसाद मैनालीको त्यो नासोको यो कथाहरू यिनीहरू आयो, त्यसपछि पुष्कर शमशेरको एउटा कथा आयो, त्यसपछि बालकृष्ण शमशेरको एउटा कथा आयो, त्यसपछि अनि बिपीको त पछि आएको, यिनीहरूको दुई चारजनाको गएपछि बल्ल अनि शारदा पत्रिका थियो त्यो बेला, शारदा पत्रिकामा त्यो छोटो कथाहरू सर्ट स्टोरी निस्किएपछि अनि बल्ल त्यो सर्ट स्टोरीको स्वाद चाहिँ हामीले पाएको हो तपाईँको। यसरी हामीहरूको नेपाली भाषा साहित्यको विकास क्रममा त पहिले त सर्ट स्टोरी थियो। सर्ट स्टोरी भनेको एउटा महाकाव्यको खण्डकाव्य चाहिँ त्यो उपन्यासको एउटा सर्ट रूप हो। त्यसमा चाहिँ उसमा चाहिँ अलिकति विविधता हुन्छ, जारी उपन्यासमा जारी हाँगा भिङ्गाहरू जान्छन्। सर्ट स्टोरीमा चाहिँ एउटै प्लटमा एउटै प्लटलाई लिएर एउटै उसको लिएर त्यसैलाई व्याख्या गरेर लामो पनि गर्छ, छोटो पनि हुन्छ। त्यो लामो गरेर पनि त्यतिको उपन्यास जतिको लामो त होइन, भए पनि लामो पनि गर्न सकिँदो रहेछ। त्यो जारी छोटो भनेर लेख्नैमै छोटो होइन कि त्यो विषयवस्तुलाई लम्ब्याउनु पनि सकिँदो रहेछ, तर विषयवस्तु चाहिँ विविधता नपाउने, उसको सीमित जुन घेराभित्र त्यो लेखिनु पर्दो रहेछ। त्यसै यसरी डेभलप भएपछि अब तपाईँको अब रसियामा गयो, फ्रेन्चमा गयो, जर्मनमा गयो, चाइनामा गयो, जहाँ चाहिँ तपाईँको यो कथाले चाहिँ यति मजबुती गरेर एउटा रिभोल्युसनाइज गर्यो, क्रान्तिकारी ल्यायो। खास गरेर चाइनामा त चाइनामा आफै पनि पुगेको हुनाले आफ्नै आँखाले देखेको कुरो, माओ सेतुङले तपाईँको लुसुनको एउटा म्युजियम बनाएको रहेछ। उनको चाहिँ छाप्रो घर जुन चाहिँ तपाईँको कच्ची घरको त्यो त्यसैको साइडमा एउटा ठुलो सरकारी ठुलो भवन, एउटा यो म्युजियम पनि भएको ठुलो हल भएको ठाउँमा एउटा ठुलो चार्ट गरेर राखिदिएको छ तपाईँको।
ठुल्ठुलो अक्षरले उनीहरूको त यो क्यालिग्राफी पनि हस्त उसको हातले नै लेख्नुपर्ने, साइन गर्नुपर्ने, त्यो त्यस्तो किसिमको कला छ तपाईँको लेख्ने कला हेऱ्यो भने साइन गर्दाखेरि माओ सेतुङ भन्ने लेख्दाखेरि पनि उसीले लेख, उसीको कोचोले लेखिएको अक्षर त्यत्रो महत्त्व हुन्छ। त्यो उसले लेखिदिएको छ तपाईँको। जति पनि हामीहरूको यहाँ चाहिँ राजनैतिक चेतना आयो, जति पनि हामीहरूको कल्चर रिभोल्युसनको कुरा आयो, यसका मेरा गुरु त लुसुन हो। लुसुनको साहित्य मैले नपढेको भए सायद चाहिँ म यति अगाडि बढ्न सक्ने थिएन। त्यसैले म मेरो आफ्नो गुरु लुसुनको चाहिँ सम्मान गर्छु भनेर त्यत्रो कदर गरिराखेको छु। हरेक नेताहरूलाई पनि यहाँ पनि हाम्रो कति नेताहरूको साँच्चैको कुरा गर्ने हो भने अस्ति मात्रै केही दिन अगाडि मात्रै के अरे एकाडेमीको यो नयाँ बिल्डिङ छ पछिल्लोतिरको, त्यो पुस्तकालय भएको अहिले छापाखाना भएको है, त्यो ठुलो घरमा एकातिर माधव प्रसाद माधव नेपाल थिए पहिलेको प्रधानमन्त्री, अर्को सँगै उनीहरू चाहिँ यो पुष्पकमल दाहाल पनि थिए, ऊ पनि प्रधानमन्त्री भएका। पुष्पकमल दाहालले त ऊ आफैले भने मलाई पनि साहित्यले, कविताले नै, कथाले नै मलाई चाहिँ पहिले त यही काममा लागेको थिएँ, पछि मात्रै राजनीतिमा यसले मलाई निकै सघाउँथ्यो। यहाँ त्यहाँ गएर उनीहरूको कहानी चाहिँ सुनाउँदै थिएँ तपाईँको, प्रभाव त सबैले पार्छ नि तपाईँको। त्यसैले साहित्य भनेको कुरा ज्यादा ठुलो सायद चाहिँ अब हामी त्यतिको थाहा पाउन हरेक व्यक्तिलाई, हरेकलाई, विशेषज्ञलाई पनि त्यतिकै साहित्यले उठाइदिएको छ, साह्रो कुरा गरिदिएको छ। त्यो परिप्रेक्ष्यमा यो तपाईँको आजको जुन एउटा लघुकथाको सन्दर्भ आइराखेको छ, यसमा चाहिँ लक्ष्मण गौतमजीले कम्पनी एउटा आर्ट चाहिँ ल्याइराखेको छ, उहाँले पनि सुरु गरे जस्तो लाग्यो। यसको कति यसले बढाउने हो, के गर्ने हो, त्यो चाहिँ त पछि विकसित गरेर सबैले थाहा पाउने कुरा हो। अर्को एउटा त्यो एडगर एलन पोको मैले कुरा भने, एउटा पाइनियर हो त्यो। अमेरिकामा वासिङटन डिसीको त्यो मेरील्यान्डमा म आफै पनि त्यहाँ पुग्दाखेरि एउटा क्लबमा एउटा गजबको तस्बिर देखेँ, तल लेखिराखेको छ एडगर एलन पो। मैले छलक्क भएँ, ओहो यो त मैले आफ्नो विद्यार्थी जीवनमा पढेको सर्ट स्टोरी राइटरमा यत्रो सम्मान, यत्रो उसमा यो क्लबमा यत्रो ठुलो पेन्टिङको रूपमा राखिसकेको छ, कत्रो मर्यादा, कत्रो सम्मान लेखकलाई। हाम्रो नेपालमा त यस्तो त कहीँ कति त्यस्तो कहीँ कहाँ देख्नु, के गर्नु र, भए पनि कहीँ कति कसैले मिर्काइदिन्छ, कहीँ कहीँ तपाईँको भानुभक्तको शीर्ष छेदन गरेर उपकार कहाँ कहाँ मिर्काउँछ तपाईँको भने साहित्यकारहरूको सम्मान चाहिँ त यहाँ एउटा यत्रो एउटा एडगर एलन पोको सर्ट स्टोरी राइटर, सायद त्यो मेरील्यान्डकै मान्छेवाला थियो अथवा त्यहाँका सर्ट स्टोरीको अनुयायीहरूले, प्रेमीहरूले उनलाई त्यो बरु सजाएर त्यो गरेको होला। त्यो साहित्यकारको त्यत्रो ठुलो पोजिसन हुँदो रहेछ भन्ने हुन्छ। तर जे होस्, रुसको इतिहासमा, फ्रेन्चको, जर्मनको, चाइनाको, हाम्रै उसमा पनि यो सर्ट स्टोरीले त नेपाली भाषा साहित्यको विकासक्रममा निकै ठुलो जुन एउटा गति ल्याइराखेको छ, त्यो अग्रगामी नेपाल राष्ट्रको चाहिँ हामीहरूको यो प्रगतिमा यो लघुकथा यो के न के मोल छ र आजकै सन्दर्भमा पनि अब यसले कति प्राइज दियो र कति पुरस्कार दियो, कति दाम छ र कति छ र कतिले गर्यो भन्ने कुरा आएन। तर सानै भए पनि बीजारोपण त भयो, कमसेकम यसको डेभलपमेन्ट त हेर्दै जाउँ। त यसको डेभलपमेन्ट हेर्दै गएको खण्डमा यो साहित्यले पनि लघुकथाले पनि ठुलो कथाले नदिएको काम त्यो देखाउन सक्ने हुन्छ र साहित्यमा चाहिँ ठुलो उसको कन्ट्रिब्युसन चाहिँ हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। यहाँहरूको समय त धेरै नलिउँ। यो लघुकथाको समाजको जय होस् र यसले राष्ट्रको सेवा गर्न सकोस्। धन्यवाद।